हेलो नमस्ते यहाँहरू सबैलाई गुरुङ फ्यामिली भ्लगमा। आज चाहिँ म भ्लगको स्टार्टिङ बिहाबाट गर्दैछु। हाम्रो भ्लग हेरेर साथ सपोर्ट र सब्सक्राइब गरिदिनु होला है त।
अब अघिल्लो दिन जन्ती गएको, जन्ती जाँदा टिका भयो, अनि बनाएको छैन केही पनि।
भोलिपल्ट त्यो पार्टीको बेला भोलिपल्ट एकैछिन मञ्च बनाएर एकैछिन बनाएर सबै मान्छे हेरेर गर्नुभयो।
सबै बिजी हुनुहुन्छ।
आधा सजाएर झिल्कै पार्ने एकैछिन मैले क्या।
अनि गाडी पनि सिकाउनुलाई जन्ती जाने बेलामा एकैछिनमा सिकाइदिनु न।
लागि। यता चाहिँ को हुनुहुन्छ त? हाम्रो दुलै नानी चाहिँ। हेलो। फाइनली म चाहिँ बिहेमा आइपुगेँ होइन, बिहेको घरमा।
लिन को गयो त?
छ।
अलि हाल्नुपर्छ है।
यहाँ चाहिँ बिहाको लागि पूजा हुँदैछ। तामाङ संस्कार अनुसार चाहिँ बिहा हुँदैछ। जन्ती चाहिँ आइपुग्नु भएको छैन। सबजना व्यस्त।
तिर्पल लिन जाने।
ल अब चाहिँ जन्ती आइपुगेछ होइन। जन्तीको लागि स्वागत गर्नको लागि चाहिँ सबै रेडी हुँदै हुनुहुन्छ। जन्ती आइपुग्यो होइन त?
चाहिँदैन तिमी यहाँ खालि खुट्टा खिच्छ आधालाई।
ल जा।
आउनुहोस् त।
ल। मेन्दो उडायो है। ल जन्तीको स्वागतको लागि। बाफ्रे।
लजाएर हैरान छ
कुखुराको भाले त।
अब
ल न।
त्यो है भाले त्यो।
ल न, ल न त्यो जान्छ।
अघि निकालिसक्यो, भइसक्यो।
जन्तीको लागि स्वागतको लागि।
त्यो बाँधेर उता राखिदिनु। ओइ पर्सन, त्यो भाले खुट्टा बाँधेर उता राख त। खै त तेरो भाले खुट्टा बाँधेर उता राखिदिनु।
त्यहाँ राखेको छ।
समाउने होला नि।
यता चाहिँ
कतिजना के छ सोधखोज गर्ने,
दुलैको आन्टी है।
एकैचोटि त्यो जन्ती खै यतापट्टि
इन्ट्री हुँदै। भात खौरेलाई welcome.
यसलाई यहाँ छेउमा ल्याउनु। अहिले कुटुम्बलाई यहाँ अलिकति दुःख दिनुपर्छ। कहाँ शीतलमा राखेर कुनामा राखेर पर बाटोमा गर्नु पर्थ्यो।
ल। ल।
होइन, तपाईँहरूको के छ, के के लिएर आउनु भएको छ?
म यहाँ खिच है, ए भाइ खिचै, म यहाँ खिच्न यहाँ के के भनिरहेको।
सगुन पोङहरू के चाहिँ नि अब तपाईँहरूको तर्फबाट कोही अन्य चेलीबेटीहरू अगाडि लाएर ल्याउनु भएको छैन? दियो बत्तीहरू बालेर उसो छैन, लिएर आउनुहोस् न त, यहाँ लिएर आउनुहोस्। त्यो दियो बत्तीहरू कलशहरू के के ल्याउनु भएको छ त्यो लिएर आउनुहोस् यतै।
खादा। खादा खै?
ल बस्नुहोस्।
माइला सिकाउने टिका त पाइँदैन। अर्को खादा खै? उयो एकछिन।
ज्वाइँलाई वेलकम गर्दैछ है। यसरी चाहिँ बल्ल भित्र एन्ट्री गर्नु।
एकछिन, एकछिन।
दुलाको घरबाट आएको।
यहाँ साली हुँदा यहाँ बुढी मान्छेले कहाँ सक्दिनु?
दुलाको आमा को? ए, आमा खान्छ, खान्छ।
सालीहरूले झ्यापझ्यापी लगाइदिने त्यहाँ सोल्टीहरू हेर्ने।
लाउँदै गर्छ, तिमीले यस्तो गरेर कान्छी, कान्छी हो।
यो अगाडि पार्ने, यो अगाडि पार्ने।
यो अगाडि।
बान्नु पर्दैन, झारिदिनु पर्यो।
पर्दैन होइन, सर्लक सर्लक राख्ने हो।
बान्नु पर्दैन, गाँठो नपार ल।
गाँठो बान्नु भएन है, सर्लक सर्लक राख्ने।
उता पछाडि।
त्यही त।
गाँठो राम्रो पार्नु, गाँठो भने राम्रो।
उयो अगाडि पार्ने।
यता, यहाँ पछाडि, यता, यता, यता।
अब
अनि जन्ती यता लिएर आउनु।
जल्दी आउनु। यता। लागौँ अब। बाबु। के के गर्नु पर्छ? ए, यस्तो फर्केर आउने। चामल। ए, के हो, के हो? यसरी छाप्पा गर्ने, यसरी छर्ने क्या? अलि एउटा पाती गर्दा हुन्छ बाबु। यस्तो यता अचार।
खुट्टालाई सेक्न पर्यो अरे।
बेहुलालाई एउटा त्यो छाता ओढाएर ल्याउनुहोस्।
छाता छैन बाबु।
तपाईँहरू एउटा बेहुलालाई छाता ओढाएर ल्याउने हैसियत पनि छैन क्या? हँ?
छाता लु लिएर आउनु।
छ त कहाँ छ पसलमा?
ख्याल गर्नु पर्यो नि बाबु।
यस्तो क्या हो तपाईँहरूको संस्कार यस्तै हो? चाहियो अब यहाँ।
लिनुभयो? लिनुभयो?
एउटा साधारण एउटा त्यो कुल्लीले त अहिले यतिखेर छाता ओढ्छ भने चाहिँ के हो यो?
आज त एउटा ऊ हो नि त।
एउटा इज्जत हुँदैन। होइन, यो सिक्नुपर्छ होइन, यो के गर्ने कुरा होइन कि सबैले जान्नुपर्छ, बुझ्नुपर्छ यस्तो कुराहरू के साधारण कुरा। अब भन्दाखेरि ज्वाइँ चेला है, हामी पनि धेरै जान्ने मान्छे त होइनौँ।
तर सबैले देख्दा नि एउटा छाता नहुँदाखेरि चाहिँ यो चाहिँ नमजा भयो है। यो कुरा दोहोऱ्याइ नरौँ होइन, अबदेखि गल्ती नदोहोऱ्याउनु होला, यस्तो गर्नु साधारण कुरो हो। अनि अब भात खाउने बेहुला पक्षलाई होइन है, भात खाउने तपाईँहरू दुईजना आउनु भएको छ, के को लागि आउनु? के खबर लिएर आउनुभयो ल भन्नुहोस्।
सगुन, यो त सगुन लिएर
के को सगुन ल्याउनु भयो?
सगुन यो भित्र चाहिँ अब छिर्नलाई अब चाहिँ भित्र बाँड गर्नु पऱ्यो।
के को लागि आउनु फेरि भन्नु त?
एउटा पहिलाको तिथि त त्यही थियो, पहिले चाहिँ त्यो डोही बुझाउनुभन्दा अगाडि
तपाईँले बुझाउने भन्ने अर्को छुट्टै हो, बुझाउने भने ऊ भाले ल्याउनु पर्छ, के के ल्याउनु त्यो छुट्टै कुरा हो। तपाईँ अगाडि अहिले यो सगुन लिएर आउनुभयो त के को लागि आउनुभयो भन्ने मात्रै सोधेँ।
पहिले चाहिँ त्यो ढोएको चाहिँ अगाडि
ल भन्नुहोस्, बुझ्नुहोस्, तपाईँहरू आउनुभएको त्यो सगुन यस्तो ल्या उस्तो ल्या भन्न आएन। तपाईँको पछाडि कतिजना जन्ती आउनुभएको छ? कतिजना छोरा मान्छे आउनु छ, कति मान्छे छोरी मान्छे आउनु भएको छ, कतिजना जन्ती आउनु भएको छ होइन? तपाईँहरू भात खाउने भएर अगाडि सरेर आउनुभयो हो कि होइन? त्यो पनि थाहा छैन तपाईँहरूलाई? तपाईँहरू सगुन लिएर आएको, हामी यतिजना आउँदैछौँ, यतिजनालाई अस्ति सम्झौता कतिजना आउँछु भन्नुभएको थियो?
75 जना आउँछु भनेको थिएँ।
अनि यो भनेको ल है, यो कुरा ल रमाइलो भयो, रमाइलो हो। अबदेखि यसो नगर्नु साथीहरू होइन, यो हाम्रो रिमठिम, हाम्रो समाज, हाम्रो संस्कृतिलाई जोगेर म पनि त्यति जान्दिनँ। अनि अरू साथीभाइले ए मलाई छाता ओढाउने बोक्ने हिँड मेरो बिहेमा भनेर यसो एउटा साथी ल्याउनु पर्दैन?
ऊ बेहुलाको साथी ऊ पछाडि
ल आखे ल आखेले ल आखेले अब ल ल है त, ल ल है त, ल। ल अब उता जाउँ, बेहुलीलाई रेडी गरेर स्वयम्वर गर्ने त्यहाँ होइन, माला लाउने त्यो।
ल दुलाको इन्ट्री हुँदैछ है गाइजहरू। स्वयम्वरको लागि अब रेडी, स्वयम्वर गर्दै हुनुहुन्छ। दुलहीको इन्ट्री हुँदैछ।
कति बजी हिँड्नुभयो तपाईँहरू? ए।
हजुर।
अब आउने तपाईँको भावी जीवनमा सुख शान्ति आयु वृद्धि होस्, त्यसको लागि
सीमा मामा के होटलबाट।
यसो हेर भनेको हेर्दै हेर्दैन यार।
स्वयम्वर अब स्टार्ट भनेको भएन।
माला लगाइदिनु।
एकैछिन।
तपाईँतिर
ताली ताली ताली। त्यो माला उल्टो भयो नानी।
उल्टो भयो क्या?
ल।
औँठी।
उहाँले लगाइदिनु पर्ने होला। औँठी अर्को छ।
केटाकेटी अर्को होला नि त।
ओके।
खिच्नलाई हजुर।
बस्या हो म यहाँ। पकेटमै राखेर ल्याउनु पर्नेछ।
एकर्कामा लगाइदिने ल।
ताली ताली ताली।
ताली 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 ल।
ताली बजा।
जति अट्छ अट्छ त्यति नै लगाऊ है, त्यो
कान्छी मात्रै छिर्छ क्या हो?
त्यतिकै छोड्नु। अहिले त्यतिकै छोड्नु।
तपाईँले उता लगाइदिनु।
जति अट्छ अट्छ त्यति नै। तर सुन्ने पनि होला।
छैन होला।
आज सुन्ने।
मागेको
यो त लाउँदैन होला होइन, यो त लाउँदैन होला होइन। यो चाहिँ उहाँलाई राख्नु पर्छ, पहिला लगाइदिनुहोस् तपाईँले।
ताली ठोकाउनु।
ताली ल।
यहाँ राख्नुहोस् है। एकअर्कामा लगाइदिनुहोस्।
हो त्यसरी, हो त्यसरी, हो त्यसरी लगाउनु त।
लगाइदिनुहोस्।
ताली ताली।
अनि निक्लिने हो, निक्लिने हो।
अब यो अरू त यो अहिले लाउने हो, पछि लाउने। यो पछि लाउँदा हुन्छ। अब चाहिँ बाहिर गएर
डराउनुपर्छ।
बाटो चिन्दैन कि?
मैले भेनालाई डराउने कि दिदीलाई डराउने? ल पछि। भित्र थियो।
ए पहिला।
राम्रो रहेछ, कति बाटो त।
यो ओछ्या छ नि त, पर्दैन।
पर्दैन है।
ओछ्या छ नि त।
अनि खबर जुत्ता बोक्नु पर्दैन त, लाउँदैन त।
माई लगाइदिने कि
त्यही त। ए ए
लगाइदिनु, लगाइदिनु नानीलाई।
आइदिनु।
होइन, बेहुलीको पनि त्यही भनेको।
बेहुलीको चाहिँ लगाइदियो, उसको चाहिँ उसले प्लास्टिकको झोलामा दिएर अलिअलि बाँड्नुपर्छ भन्नु
त्यो बोक्छ त।
झोला दिइसके त गर्नु पऱ्यो नि,
है छोरी, आजबाट टिका परेका भयो, अब नबिर्सिनु।
यत्रो पर्स थोरै महँगो पर्छ।
म आमा भने पनि काकी भने पनि मै हो छोरी है, राम्ररी घर गरी खानु।
काकी भने पनि होइन, काकी त काकी हो, आमा भने पनि भन न।
होइन, काकी भने नि आमा भने मै हो अब तिम्रो
काकी भने नि मै हो त, काकी त त्यसै काकी हो नि।
काकी भइगयो, आमा भने
छोरो
मिम राम्रो गर्दैन, आँखा देख्दैन।
भाले त लापत्ता लो।
मिम राम्रो गर्दैन, आँखा देख्दैन। खोइ बा, ओइ
बाबा अरे बाबा
बाबा खाना सेबोले बोमेमी यो त मार दिनु
आमा कता गयो?
आपाका
देवाला खोज्नु त। कहाँ जानुभयो बाबा? मादन खालि आएको न खोल्सिन बोम आएको सुमी देख्ने। मैले अघिदेखि रेडी भनेको अहिले छुरी दक्षिणा पिङबरे माता
सामान मै फर फर
कमायो
पैसा पो सोध्छ फेरि एउटा चाहिँ
हो।
त्यहाँतिर।
ल अब हाम्रो मिना दिदीको टर्न आएछ बल्ल।
त्यो उसले कताको हान्ने
अहिले त मलाई त यो किन अहिले चाहिँ दिएछु भन्ने जस्तो फिल भइरहेछ।
यता राख्न नमिल्ने, यो झुन यता झुन्डाइदिनु पानी हुन्छ अहिले एकछिनलाई है।
होस्, चाहिन्छ ह्याङ्कर बनायो।
झुन्डाले डिस्टर्ब गर्नु भयो नि त फोटो।
ल
त्यो झोलीले कता के झुन्काउँछ त भनेको थिएँ नि त मैले।
त्यो झोली धेरै भएर
झोली यता अस्मितालाई दिनु रे।
झोली नै भयो बाबा।
कता लगाइदिने हो?
रेडी पारेर यसरी राखेर
पैसा यामा पैसै पैसा
यस्तो पैसा खै
तिमीहरूले मेरो बिचरा बेहुलीलाई टक्कर दिइसक्यो।
है।
होइन, यता खिच्दैछ। यहाँबाट त कस्तो एन्टी लाइट आउँछ खोइ।
टिका नलाइदिनु
यो हावा त्यसले होइन, यो हावा साह्रै लाग्ने ठाउँ पऱ्यो क्या। हावा रोक्न भन्नुपर्छ। हावामा धावा परेछ।
आमा अहिले भर
भिडियो बनाए भिडियो।
दुई साम्दी साम्दिनी।
सम्धिनी सम्धिनी तिन सम्धि सम्धिनी सक्यो।
हजुर हो,
दिदी
बेहुलीको फुपू भन्नु पर्दैन।
फुपू हो दिदी हो एउटै हो। खै जादु पऱ्यो त।
उता घरपट्टि के छ अरे हजुर? घरपट्टि के छ अरे?
दोङ।
दोङ।
दोङको केही पर्छ? कुटुम्बेली पर्दैन। उषा सम्धि सम्धि भयो।
आमा, हजुरको आमाहरूतिर छैन, पर्नु त छैन।
भएपछि
ए मिलेछ।
आइन थोरै।
फुपू यता चाहिँ फुपू हो।
हजुर।
बेहुलीको
बेहुलीको फुपू।
बेहुलीको फुपू भनेको चाहिँ फुपू सासू।
सम्झिनी सम्झी ठो। ए।
ए, सम्धि, सम्धि।
नानी त सही, अब नाना त सही आयो है।
दुई। सम्धिनी सम्धिनी।
सही, एकदम ठिक छ। नानाले एकदम सही गर्नुभएको छ है।
नाना आउँदा मजाले हो।
नानाले त राम्रो
नाना सँगमा हिँड्नु भएको।
हो। नानाले एकदम सही गर्नुभएको।
सम्धि सम्धिनी। सक्यो।
अब फेरि अब एक एकचोटि होला।
अब यसो अब
मामाहरूको
उठेर लाइन।
बेहुली उठा, बेहुली उठा।
सगुन राख।
बेहुली उठा।
दुलाहा दुलहीको पालो।
बेहुला बेहुली नै उठा।
चिनाउनु पर्ला पनि खाना बाँड्नु न हो, सक्यो पनि जोडी जोडी त्यही रहेछ जोडी।
यही छ, जोडी नै छ ल।
ओ कान्छी जाउँ।
एउटा राख्ने, एउटा राख्ने, दुईटा सार्ने क्या। मान्छे आउँछ दुईटा सार्ने, यही मान्छे आउँछ सार्ने मात्रै हो क्या।
यसो हातले छुने, हातले छुने ढोग्ने, हातले छुने ढोग्ने गर्नु न।
यसो गर्नु न।
अब तपाईँले यसो गर्नु, यो मामलाई राखेर ढोग्नुहोस् तपाईँले, होइन?
यो एउटालाई जोडी मध्येमा यो जोडी नै हो, त्यो एउटा मात्रै राखेर
जोडी मान्नु।
मामलाई राख्नु अनि
पहिला पहिला ज्वाइँले होइन, ज्वाइँले होइन,
छोरीले ढोग्ने अनि
नातिनीले पो चिनाउनु पर्यो त।
माम है, घरको माम भने।
तिमीले
हो, त्यो एउटा मात्रै हो, सोधे दिनुहोस्।
अब बेहुली तिमीले भन्ने। ल।
राख्ने माम भनेर।
भिडियो गरौँ है, भिडियो गरौँ।
भिडियो कसले गर्छ?
स्वर चाहिँ मेरै मात्रै आउँछ।
ढोग्ने, घुँडा टेकेर, घुँडा टेकेर,
यता साइड।
घुँडा टेकेर मजाले सबै सिकिसकेछ हो।
हो, त्यसरी
होइन, मामको हो, हुँदैन, पर्दैन।
खुट्टा त पर्दैन माम। खुट्टा नछुँदा नि हुन्छ, घुँडा टेकेर।
एकपटक गरे हुन्छ नानी।
ठिकै छ ल, ठिकै छ।
ल कोर्ने चाहिँ ढोक्ने है मा भैँसी काँचीको आमा ल, आशीर्वाद दिनु त माको।
फेरि तपाईँले नि यही राखेर मामलाई ढोक्नु पर्यो है। माम, घरको माम है।
सोध्ने, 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 के अरे को अरे भनेर सोध्नु। के के भन्नु पर्यो?
दुई हातले यसरी सार्नुहोस्।
मेरो घरको माम।
दुई हातले यसरी सार्नुहोस् क्या।
दुई दुई हात।
ज्वाइँ उता व्यस्त हुनुहुन्छ। होइन, उताको त ज्वाइँलाई ढोग्नुपर्छ हाम्रो त।
ढोग्ने, घुँडा मारेर, घुँडा मारेर ढोग्नु आउँदै आउँदैन।
सर्नु बाबु पछाडि।
यहाँ यहाँ होइन, यसरी पहिले।
उता खाना खुलाइदिए हुन्छ है, अब खाना खुलाइदिए हुन्छ।
कान्छा बाउको पालो आयो।
हुन त मान्छे धेरै छैन खाना खुलाउनलाई।
हात थाप्नु अरे दाइ।
बेहुलीले चाहिँ भएन है।
सरक्क यो थाप्नु दाजु यसरी भुइँमा, अनि ब्याङ्क ठोक्छ। अब तलै भुइँमै थाप्नु हात चाहिँ। हो, त्यसरी। तल भरे जान्दैन अनि आफ्नै गाँठ पर्दैन भयो।
त्यही त अनि। त्यही भएर सिक्नु
हो, त्यो तलै भुइँमै, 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 भुइँमै। हो।
कुटुम्बको घरमा जानुलाई गाह्रो छ है।
लु दिदी,
होइन, ज्वाइँले।
होइन, ज्वाइँले ढोग्नु बाँकी रहेछ।
गाह्रो छ क्या भरे।
यस्तो बोतल चाहिँ धेरै बोकेर आउनु पर्ने रहेछ ज्वाइँले।
त्यही एउटै बोतल
ढोकै हेर्छ वहाँनिर, कति संस्कारी छ कि छैन।
हो त्यहाँ, हो
हो रहेछ, हो रहेछ।
लासो फ्याफुलजी।
एकैछिनमा सिकिन्छ।
एक्सर्साइज हुन्छ।
पहिले माथि मुखमा यहाँ, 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 यहाँ।
शिरमा एकचोटि भगवान्लाई मुखमा नराम्रो वचन बोले क्षमा दियो एकचोटि, अनि आत्माले नराम्रो सोच्यो क्षमा पाउँछ। त्यही हो।
आत्मा यो
ल, अब
मेरो लाइनमा आइहाल्ने छोरी, म त त्यो खुट्टा ढोकाउँदिनँ। म त छोरी चेलीहरूलाई
खुट्टामा ढोक्दैन हौ चेलीबेटीले।
म त
भुइँमा।
हात चाहिँ तल थाप्नु दिदी, भुइँमै हात चाहिँ, हात चाहिँ भुइँमै। भुइँमा चाहिँ भुइँमा।
खुट्टामा ढोक्ने चलन चाहिँ राम्रो होइन। खुट्टामा शिरले निहुरेर खुट्टा ढोक्नु भनेको त सबभन्दा ठुलो मान्छेलाई यहाँ कत्रो कत्रो पाप गरेर खुट्टा ढोक भनाउँछ नि, त्यस्तो होइन कि, त्यो गराउनु होइन, राम्रो होइन क्या। यो हामीले बुझ्नुपर्छ।
हामी पापी होइन नि त।
त्यस्तो गराउनु हुन्न क्या, त्यही भएर खुट्टामा यसरी ढोक्नु हुन्न।
म त एकचोटि म त छोरीलाई खुट्टा ढोक्छु है, जेसुकै जेसुकै
कोही हुनुहुन्न भने फुपू तयार हुनुहोस्।
हो,
पारा
सही हो, भाउजूले एकदम सही ल्याउनु
अब को हुनुहुन्छ? फुपू।
अब ज्वाइँले ढोक्नु बाँकी नै छ।
ए साँच्ची, ए। फुपू तयार भइराख्नुहोस् है।
फुपू अहिले फुपू कता हुनुहुन्छ?
होइन।
सासु आमाको
ढिलो भयो क्या अरूभन्दा।
छिटो है, छिटो है, यो लाइनमा आइहाल्नु त फुपूहरू। हुन त खोज्दै जानुपर्ने हो, ढिलो हुन्छ। फुपू यतापट्टि आउनुहोस्, फुपू यतापट्टि आउनुहोस्, फुपू यतापट्टि आउनु, फुपू यतापट्टि आउनु न, यतापट्टि आउनु न, यहाँ उतापट्टि आउनु।
ज्वाइँले ट्रेन बनाइसक्यो हामीले ट्रेन।
अब चाहिँ बिदाई कार्यक्रम हुँदैछ होइन, बिदाई।
अब उसको नाम आएको पठाइदिनु।
आयो।
10वटा हात्तीभन्दा त कम लाग्ने होइन नि।
हो, 10वटा हात्ती, 10वटा हात्तीमा त जुत्ता त खत्रै आउँछ होला त।
10वटा हात्ती, 10वटा हात्ती। अब आफ्नै भिनाजुको लुगाउने, अर्काको भिनाजुको कहाँ लुगाउन पाउँछ त?
जुत्ता चाहिँ रेडी हो?
जुत्ता रेडी हो, तर म मान्दिनँ। त्यो पैसा त मान्दै मान्दिनँ।
पैसा मात्रै नआइपुगेको।
त्यतिकै हुँदैन है, हुँदैन।
ढिला भइसक्यो।
भेनाले दिन मानिराख क्या, तर उताबाट आउँदैन। म त दिँदिनँ।
उति जाऊ हात हातमै।
यो दही सगुन माइलो भाइ, यो यहाँ ठिकै छ माइलो भाइ।
जुत्ता खै,
पैसा मिलाएन।
जुत्ता लगाउने सालीहरू यहाँ आउनु पर्यो।
जुत्ता।
कि भेनालाई राख्ने?
जुत्ता रेडी अरे।
भेनालाई राखिरहने हो।
सालीले त माला पो ताकिरहेछ।
जुत्ता लगाउने साली आउनु पर्यो।
माला टाँकेको।
माला पो ताक्दैछ।
यहाँ आउने, यहाँ जुत्ता लगाउने सालीहरू यहाँ आउने।
पैसा।
ल, अब सालीले कसरी चित्त बुझाउने है?
अब 2000 थपिनु भयो, ल ल।
ल। उड्न लाग्यो है, उड्न लाग्यो।
एउटा गाई पैसा।
सालीको चित्त बुझाउनु पर्यो।
5 रुपियाँ थप त।
यो बेहुलीले बोक्ने है साथी, यो बेहुली यत्तिकै बोकेर नानी, यता सुन, यता सुन कान्छी, ए नानी, यो तिमीले यत्तिकै बोकेर उहाँ लाने हो यो।
अरे लु भयो।
500 रुपियाँ हाल त के हो यो?
ल, 2000 2500 भइसक्यो।
ल, अब चाहिँ आयो होला।
अब सालीले पनि अब कुरा बुझ्न पर्यो होइन। अब योभन्दा बढी त अघि टिका लगाएर पनि भेनाको भएको छैन होला। घाटा नलगाऊ।
टाढोको बाटो हिँड्नु छ।
जे छ चित्त बुझाउ है।
साली आफ्नै हो, साली आफ्नै हो।
ल।
भेना टाढो जानुपर्ने, बाटो खर्च दिनुपर्ने बेलामा धेर भाउ नखोज है।
यहाँ मेरो
म त्यस्तो कर्ताको काम त्यति हो गरिदिएँ। धन्यवाद भन्नु।
धन्यवाद हो नि।
खै कहाँ गएको छ?
नत्र मिल्ने।
ल, ताली है, सालीले जुत्ता आयो, ताली लगाइदिनु।
खतरा सपिङ गरेर ल्याइदिनु।
सालीले यो लिने पहिला।
सालीले।
नलिकन जुत्ता
जुत्ता दिनु अनि थाहा छ भेना
बोक्देला।
लगाइदिनु पर्छ, लगाइदिनु पर्छ सालीले।
पर्दैन, पर्दैन।
हो र, हाम्रो त लगाइदिनु पर्ने।
हाम्रो होइन।
होइन।
ल, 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 ताली, ताली।
ताली, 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 ताली।
ल, भाइहरू, दाइहरू।
ल है, अब चाहिँ बिदाई हुँदैछ।
सामान चाहिँ हाम्रो यतापट्टिको हो कि?
डम्फु, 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 डम्फु।
डम्फु, डम्फु, डम्फु। यता बसेर फोटो डम्फु, डम्फु लिएर आउँछु बस्नु।
ल्याउनु त ट्याप ट्याप पार्नु।
खै भाउजू खै?
यो चाहिँ गाडी घुमाउनु हो कि? माथि घुमाउनु।
खोइ, आमा बाउ खोइ। आमा बाउ, फोटो खिचेर।
ए, अघि त्यहाँ टिको लगायो फेरि। ल, बजाउँ है, बजाउँ। अब त्यो चाहिँ यो त्यतिखेर लाइन हुन्छ, त्यो चाहिँ त्यतिखेर लाइन हुन्छ, त्यतिबेला लाइन हुन्छ।
बाउ चाहिँ हराएछ। यो दाइ त यता बस्छ।
आशीर्वाद पनि दिनुहोस् न बोलेर।
छिटो राम्ररी पुगुन्, चाँडै पुगुन्।
टिका लगाइदिनुहोस्, आशीर्वाद दिनुहोस्। अब चाहिँ नि यात्रा सफलताको शुभकामना दिनुहोस्।
केटा मान्छे, केटालाई।
लास्टमा सबै गरेँ मैले, लास्टमा चाहिँ गरिनँ भने मनमा।
बिदाई भयो है अब चाहिँ दुलहीको।
पर्सिनु एकदम मनमा आफ्नो सबै लिएर। आमाहरू नि खोइ, तपाईँहरूले गाडी
खै खै। सही सही। हजुर। ल बिदाई।
एक कुरा भयो, एक भयो।
हो नि त।
दुई पटक भयो, अब एक पटक है।
गाह्रो पर्यो क्या हो?
आजै अरू बेला बोक्नु पर्दैन, आजै।
पर्ला भने पर्छलाई गाह्रो पर्छ।
भनिहाल्नु। भित्र ज्याकेट निकालिदिनुहोस् त्यो गाडीको।
आउ भयो होइन?
हजुर यहाँ बस्नु, नानीहरू घुमेर आउनु। टङ्कुरे यहाँ बस्नु, टङ्कुरे यहाँ बस्नु, फेरि यसो नानीहरू घुमेर आउनु।
अब यहाँ फिराइदेऊ।
ल ल ल, भयो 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 भयो। पक्नु है, अब गाडी खोजिन्छ।
ल।
बेहुला पहिला, बेहुला पहिला पर्छ।
यो बेला चाहिँ बेहुली रुनुपर्छ क्या होइन? घरबाट
राम्रो हुँदैन।
अब मेरो
ढोका अरे क्या लास्ट सिनो पठाउने।
होइन, पठाइदिनु, बेल चढाइदिनु के भएर अनि
के भनेको कुरै बुझिनँ मैले।
लास्ट सिनो बस्नु जानुपर्छ अरे मान्छे। अनि निस्किनु पर्ला भन्नु होला।
ए ए, यहाँबाट भइहाल्छ नि। ए, अब कुरा बुझिसक्यो, मिल्छ यहाँबाट बाहिर जान्छ।
बेहुली पनि मिल्छ।
भित्रैबाट छिर्नु पर्ने रहेछ लास्ट।
घुमाएर जानु त।
ल अब हो त्यता, हो त्यता ढाल्नु अनि जानु।
दिँदैन दाइ, बिहान न्युज निकाले मैले त्यहाँ लफडा गरेर। एम्बुलेन्स धरियो हेर्नु, एम्बुलेन्स चाहिँ।
छोरी बिदाई गरेर चाहिँ अब सबैजना रमाइलो गर्दै है।